मेरो पङ्स पनि के हो, कता कता उड्छ हौ, त्यस्तो नघुम न हौ। 3 दिन बाद आउनु भन्नुभएको थियो अनि म त्यो रिपोर्ट लिन जाँदैछु। ब्याङ्कभित्र आएर बसिरहेको छु, यस्तो गर्मीमा रिपोर्ट पर्खिनुको परान छ है गाइस। मलाई यहाँ फर्किँदा फर्किँदा होइन कस्तो राम्रो आकाशको भ्यू देखेँ, सो त्यही भएर खिचेँ होइन। कति कुरालाई थाहा छ पनि मेरो धेरै सब्सक्राइबरहरू छैन भनेर, सो तर पनि केही छैन, कोसिस जारी छ होइन। हेर्नु न, मैले अघि ओपनिङ पनि गरेको थिएँ। सो यो हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त छु किन भन्दाखेरि हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तर पनि अन्तिमसम्म हेरेर मेरो भिडियो ब्लग सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अब रेडी सेडी भइसकेको छु। सधैँ चाहिँ अब हुन्छ नि, म अब बाहिर जाँदैछु, अहिले चाहिँ म भेटौँला रेडी भएर भनेर मेरो भिडियो स्टार्टिङ हुन्छ भने आज चाहिँ रेडी भएरै मेरो भिडियो स्टार्टिङ भइसकेको छ। अब चाहिँ म ढिलो नगरी मेरो भिडियो अगाडि बढाउँछु। अब चाहिँ म बाटोमा हिँड्दै कुरा गर्दै मेरो भिडियो अगाडि बढाउँछु है। सो अब चाहिँ let see guys. So अब चाहिँ म घरबाट हिँडिसकेको छु होइन। अनि आज चाहिँ के भन्छ बजार जाँदैछु। अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला होइन। सो मेरो पङ्स पनि के हो, कता कता उड्छ हौ, त्यस्तो नघुम न हौ। अहिलेको अवस्था त मेरो पो घुम्ने भएको छ, तर मेरो कपाल घुमिरहेको छ अरे क्या। सो यो चाहिँ कमेडी हो। म चाहिँ घरबाट हिँड्दैछु अनि आज चाहिँ एक्लै छु। कहाँ हिँड्दैछु, किन हिँड्दैछु भनेर हजुरहरूले अगाडिको हाइलाइटबाट थाहा पाइसक्नु भएको छ होला होइन। अस्ति 4-5 दिन भयो मिसमा बिमारी भएको थियो अनि मेडिकल लगेको थिएँ। मेडिकल टेस्ट सेस्ट गरेर ब्लड टेस्ट पिसाब चेकहरू गरेर त्यो दिन चाहिँ रिपोर्ट आइहाल्यो र चेकअप सेकअप गराएको थियौँ। अनि एउटा रिपोर्ट थियो, त्यो रिपोर्ट चाहिँ 3 दिन बाद आउनु भन्नुभएको थियो। अनि म त्यो रिपोर्ट लिन जाँदैछु होइन। अनि सामान्य ज्वरो आएको थियो, तर अब सामान्य मान्नु हुँदैन नि त, किनभने त्यो आफ्नो शरीरभित्रबाट उब्जेको बिमारी हो होइन। अनि जस्तो हामीले हेर्दा चाहिँ सामान्य नै हुन्छ, तर अब भित्र धेरै ज्वरोबाट धेरै कुराहरू इन्फेक्सनहरू पनि त हुनसक्छ। अनि फेरि अहिले ठिक्क नानीको के भन्छ, नानीको ठिक्क इक्जाम चलिरहेछ अनि इक्जामको बेलामा फेरि बिमारी भइदियो भने इक्जाम राम्रो हुँदैन। सो त्यसको लागि अनि हामी चाहिँ त्यही भएर छिटो छिटो हस्पिटल गइहाल्यौँ। मेरो चाहिँ भिडियो राम्रो आएको छ कि छैन हौ, यस्तो घाममा टिलिक्कै टल्किरहेछ अनि यस्तो गर्मी पनि छ, त्यही भएर राम्ररी देखिएन पनि। सो कस्तो गर्मी छ, सो कस्तो कस्तो गर्मी छ नि त। सो त्यही भएर शीतलमा उभिएर हेर्नु त पसिना, अनि शीतलमा उभिएर भिडियो गर्नु पऱ्यो भनेर गरेको। अनि दिन बाद आउनु भन्नुभएको थियो, सो त्यही लिन जान आँटेको आज चाहिँ विशेष मेरो काम। अनि त्यही हो, नानीको इक्जाम चलिरहेको थियो अनि नानीको इक्जाम बिग्रिन्छ कि भनेर छिटो छिटो ज्वरोहरू आउँदा पनि मेडिकल दबाईहरू सिटामोलहरू त पाइहाल्छ, तर पनि सिटामोलले हुँदैन नि त, कहिलेकाहीँ के हुन्छ कहिले के। सो त्यही भएर पनि छिटो छिटो हस्पिटल आएर अनि ठिकै थियो, नर्मलै नानी अहिले एक्जाम लेख्दैछ। अनि मेरो अगाडिको भ्लगहरू पनि हेरिहाल्नुभयो, खोर्सानीहरू रोपेको यताउति काम सघाएको होइन, ठिकै छ नानीहरू। यस्तो हो, स्वास्थ्यलाई त्यति धेरै के भन्छ खेलाइची पनि सम्झिनु हुँदैन, त्यही भएर छिटो छिटो उपचार गरे राम्रो हुन्छ। अनि ठिकै छ, अहिले नानी राम्ररी नै इक्जामहरू लेख्दैछ अनि त्यसकै रिपोर्टको लागि पनि जाँदैछु। अनि त्यस्तै हो अब होइन, बजार गइसक्दाखेरि भनेको डुडुडु कामहरू निस्किहाल्छ, त धेरै काम केही होइन। मेरो जेठी दिदीको छोरीलाई पैसा थोरै फ्याक्स गर्नु छ, त्यति नै हो। अनि यसो अल्छी लाग्दछ, दिनहरू यसरी नै कटाउँदैछु। अब अरू त के भन्न चाहिनँ। ल अब चाहिँ म हिँड्छु ल। कस्तो गर्मी हेर्नु त, पछाडि कस्तो घाम लागेको छ है, हावा पनि आउनु त आइरहेछ शीतल। अहिले चाहिँ म भेटौँ।
यस्तो घाम लागिरहेछ तर पनि हिँड्दैछु म। गली पनि हालेछु पेटमै। बजार लाइन आइपुगेँ। यस्तो गर्मी छ, यस्तो गर्मी टिलटिलपुर। यो चाहिँ कोच लाइन जाने बाटो, यस्तो सुनसान छ। गाडीको फेसहरू हेरिहाल्नु, यस्तो गलेर हैरान भयो, यस्तो गल्यो हिँड्दै आएको नि त, गाह्रो छ। बजारको नजारा चाहिँ यस्तो छ गाइज, यस्तो गर्मी। भित्र आएर बसिरहेछु, यस्तो गर्मी भयो। म चाहिँ ब्याङ्कबाट पनि निस्केर ब्याङ्कदेखि अलिक यता पल्लोपट्टि हो नि त लीला फार्मेसी आइसकेको छु। Leela pharmacy, Leela hospital famous. ब्याङ्कदेखि थोरै अलिक यता हो नि त। सो गरम पनि यस्तो छ, अब काम गर्नै पर्यो होइन, गाह्रो छ जिन्दगीको गोरेटोमा। यसरी नै डुली डल्लाई गर्दै दिनहरू जाँदैछ। अल्छी लागेको हो कि गरमले थकान हो त्यो पनि थाहा छैन, तर यस्तो गर्मी भइरहेछ। रिपोर्ट पर्खिनुको परान छ है गाइज। मेडिकलबाट पनि निस्केँ होइन, गरम छ। सो एक घन्टा पर्खिँदा पर्खिँदा रिपोर्ट बल्ल बल्ल आयो। हो अस्ति 3 दिन भइसक्यो रिपोर्ट त, तर के भएर ढिलो आएको थाहा नै छैन। सो अब चाहिँ म एकछिन स्टप गर्छु है, गर्मी छ नि त। म चाहिँ घर फर्किँदैछु। अनि बजारको एरिया त हिँड्दै हिँड्दै मेरो आजको सौदा
Oh my God! Wow!
घर के खाली हात जानु भनेर मात्रै भएर क्या। सो एक्सर्साइज हुन्छ नि त, हिँड्दै जानु हिँड्दै आउनु। अनि फेरि घरदेखि 50 रुपियाँ, अनि यहाँदेखि फेरि 50 रुपियाँ, 100 रुपियाँ त गइहाल्छ होइन। अनि सामान पनि केही छैन, रितै जानु आउनु। अनि त्यही भएर हिँड्दै जाँदै हिँड्दै आउँदै, त्यही भएर घामलाई टक्कर दिँदै हिँड्दैछु। यस्तै छ, अल्छी लाग्दो थिइन्, छेप्पारो छिन्। यस्तो गाह्रो छ, गाह्रो छ, यस्तो अल्छी लाग्दै सामान। मलाई यहाँ फर्किँदा फर्किँदै होइन कस्तो राम्रो आकाशको भ्यू देखेँ, सो त्यही भएर खिचेँ होइन। यो चाहिँ हात्ती सुँडे भन्छ। मेरो पनि आइफोनभन्दा कमको चाहिँ छैन है फोन, चल्छ होइन। तलदेखि चाहिँ घाम आउँदैछ है, तलदेखि घाम अलिअलि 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 गर्दै आउँदैछ। सो अब घाम पानी भनेको उनीहरूको आउने कामै हो होइन। अब म चाहिँ हिँड्दैछु। कस्तो गर्मी भयो, बोल्दै हिँड्नु पनि नसकेको अवस्था। मास्क त खोलेर बोल्नु भन्नुहुन्छ होला। यो मैले मास्क लगाउनुको रिजन चाहिँ मेरो चाहिँ नाकको प्रब्लम भएरै हो मेन गरी। बाटोमा हिँड्दाखेरि धुलो मैलो लाग्छ नि त, सो त्यसको लागि भए पनि हुनु त अब मलाई त एक किसिमको आदतै भइसक्यो भनौँ न यो मास्क लगाएर हिँड्ने। त्यही हो, अवस्था अनुसार चल्नुपर्छ नि त। अनि अब के गर्ने, यसरी नै चलिहाल्यो। अनि अब कति प्रायः नभनौँ, मेरै साथीहरू भनौँ न, मेरो साथीहरू चाहिँ मास्क लगाएर हिँड्नु सक्दैन, तर मलाई चाहिँ बानी नै भइसकेको हो। के गर्ने अब, गाह्रो छ। बस्छु, बगान आइपुगिसकेको छु अरे। ओह, कति प्रायलाई थाहा छ पनि होइन, मेरो धेरै सब्सक्राइबरहरू हुनुहुन्न भनेर। सो छाता उठ्यो। तपाईँहरूलाई थाहा छ पनि मेरो धेरै सब्सक्राइबरहरू छैन भनेर। सो तर पनि केही छैन, कोसिस जारी छ होइन। I think अब कन्टेन्टहरू त्यति हुनु त अब मैले त मेरो बेस्टै दिएको, तर पनि अब हेर्नु रुचि राख्ने खालको समथिङ अब हुँदैन नि त, कतिपय आफ्नो चोइसको आफ्नो हुन्छ नि त होइन। सो मेरो चाहिँ अब सामान्य घरकै भिडियोहरू हुन्छ, कहाँ जाँदैछु के गर्दैछु त्यही सामान्य हुन्छ। त्यति धेरै अब त्यति धेरै आइडियाहरू हुन्छ नि छैन भनौँ न। मतलब अब मान्छेहरू कसरी एक्टिभ हुन्छ, एट्र्याक्सन कसरी, त्यस्तो खासै त्यति धेरै आइडिया चाहिँ छैन मसँग। रियल्ली भनेको म त सामान्य हो, यता जाने, बजार जाँदा भ्लग खिच्ने, घरमा घरको काम अनि आफू व्यस्त कसरी भइरहेको छु त्यही हो मेरो त। सो मेरो चाहिँ निधार ठुलो देखेर कपाल काटेको अरे, फेरि झन् त्यो पसिनाले ल्याप्प भिजेर त्यो ठुलो ग्राउन्डमा थोरै थोरै लाइक हुन्छ नि त्यो झिका झिटिक्रीहरू हो त्यस्तो लगाएको जस्तै फेरि के हो, राम्रो बन्न खोजेको के भइदिइरहेछ हौ मलाई। अनि त्यसरी नै दिनहरू बितिरहेछ मेरो चाहिँ यस्तै। सो त्यही भएर धेरै सब्सक्राइबरहरू पनि छैन, गुनासो पनि केही नै छैन मेरो चाहिँ होइन। जति सक्दो आफ्नो बेस्ट दिन्छु, दिइ नै रहेको छु, गिभअप चाहिँ गर्दिनँ, त्यति नै हो। सो अब हेर्दै जाऊँ कहाँ पुगिन्छ, कस्तो अवस्थामा पुगिन्छ। टुङ्गिने भनेको त नो नेभर एभर होइन। सो त्यही हो, अब धेरै बोल्नुभन्दा पनि व्यवहारमा उतार्नु जरुरी छ होइन। सो ओके ओके, अब चाहिँ म घर जान्छु। Let's see, थोरै थोरै बोले, अधुरा बोले भए पनि मनैदेखि सरी है। ल अब चाहिँ म यो माथि पुगेर पर तेर्सो जानुपर्ने हुन्छ मेरो घर पुग्नलाई। सो अब चाहिँ म जान्छु। बजिरहेको छ नि छिङ छिङ छिङ। मेरो साइली दिदीले गिफ्ट दिनुभएको। ल अब चाहिँ म जान्छु। सो गाइस, हिँड्दा हिँड्दै घर पनि आइपुगिसकेँ म। घरमा चाहिँ अघि जाँदा नि कोही हुनुहुन्न, अहिले पनि कोही हुनुहुन्न रहेछ कि क्या। हेलो, ए बाजेको फोन हेर्दै होला होइन, तेरो स्माइलले मैले थाहा पाइहालेँ। ओह, घरमा चाहिँ दुईजना हिरोनीहरू हुनुहुँदो रहेछ। घरमा चाहिँ दुईजना हिरोनीहरू हुनुहुन्थ्यो, तिनजना पो हुनुहुँदो रहेछ। मनिषा, इक्जाम कस्तो गर्यो?
राम्रो सबै गरे, एउटा पनि छोडिनँ।
ए अनि घरमा आएर फोन हेरेको? निसाले कस्तो राम्रो, एउटा के व्याख्या हुन्छ नि, राम्रो कस्तो खाले राम्रो?
एउटा मात्रै छोडी।
मैले पनि बुझिसकेँ, राम्रो गरिनस्।
गरेँ, सबै गरेँ।
सिकुमले हो।
अनि एउटा ढिलो भयो क्या। के मनिषा?
सो म चाहिँ गलेँ, दिदी आउनुभएको छैन? सो गाइस, म चाहिँ घर पनि आइपुगिसकेँ। यस्तो थकान, यस्तो गलेर। बिना आन्टीले त केही मिठाई त ल्याएन। बिना आन्टीसँग पैसै छैन त। सो गर्मी नि यस्तो, तपाईँहरूले मेरो हालत देखेरै थाहा पाइसक्नु भयो होला आजको गर्मी कस्तो थियो भनेर। एक्सप्लेन गर्न गाह्रो छ, गाह्रो। मेरो सेक्युरिटी गार्डहरू है। बसेर खाऊ न बाबा, उता जाऊ, म यताभित्र जान्छु। सो के भन्छ, घरमा आएको त नानीहरूले मलाई गिफ्ट ल्याइदिएको रहेछ, तपाईँलाई म देखाउँछु ल। हेर्नु न, मैले अघि ओपनिङ पनि गरेको थिएँ। सो यो चाहिँ मेरो पुरानै मेरो साथीले गिफ्ट दिनुभएको अस्ति भर्खर, यो निस्मा र निसाको थ्रोबाट अरे, निस्मा र निसाको थ्रोबाट अरे। कलर पनि कस्तो राम्रो राम्रो छ। अनि यो नौ पालिसको कलर मात्रै हो, अनि यो भित्र चाहिँ उयो सिल्भर कलरको छ। अनि हेर्नु न चिम्टी होइन। अनि यो म त के भन्छ, निस्माले डायरी ल्याइदियो होला भने, मतलब अब के केहरू नोटिसहरू गरिरहेको छु नि त म, अनि होला भनेको त। अनि भरे खोलेर हेर्दा त यस्तो पो रहेछ, सरप्राइज ऐना होइन। सो ऐना रहेछ। अनि मेरो छोरीहरूको गिफ्ट यो चाहिँ स्पेसल्ली बिनिसा बहिनीले पठाइदिनु भएको अरे। Thank you so much Binisa बहिनी, मेरो भ्लग त अभियसली हेर्नुहुन्छ होइन, thank you ल मनैदेखि। सो मेरो birthday gift, oh my god. So यसरी नै मेरो दिन आजको चाहिँ बित्यो। निस्माले माम खाँदैछ खाजा भोक लागेर होइन। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो गिफ्ट कमेन्टमा भनिदिनु होला, मलाई चाहिँ मन पर्यो होइन। सो अब चाहिँ ढिलो नगरी मेरो भिडियो भ्लग स्टप गर्छु है। अब लङ पनि भयो नि त, बजार गयो आयो होइन, भिडियो बनायो। सो अब यस्तै यसरी नै मेरो चाहिँ दिनचर्याहरू बित्दैछ। हजुरहरूको कसरी बित्दैछ? जसरी भए पनि बिताउनु चाहिँ पर्छ है, खुसियाल होइन। अब चाहिँ ढिलो नगरी मेरो भिडियो स्टप गर्छु है त। तपाईँहरूले अन्तिमसम्म सपोर्ट गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान।